अब यो हाम्रो चाहिँ बिएनडी फाउन्डेसनद्वारा चाहिँ निशुल्क म्याथको अनलाइन क्लासेसहरू हो। यो बिएनडी फाउन्डेसनको फेसबुक पेज र युट्युब च्यानलमा गएर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जति सक्दो साथीहरूलाई पनि सेयर गरिदिनु होला। अब आज हामी चाहिँ म्याथको अलि पछाडिको अवनति र 49 कोणतिर जान्छौँ। अब त्यहाँ चाहिँ अवनति र 49 कोणमा जानुभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ भन्दा पाइथागोरस साध्य सम्बन्धी चाहिँ हामीले केही कुरा चाहिँ जानकारी हुनुपर्छ। त्यो जानकारी भएपछि sine, cos, tan, cot, sec, कसेकका हामीले के गर्न सक्छौँ त फर्मुलाहरू गर्न सक्छौँ। यो चाहिँ अलिकति की पोइन्ट भनौँ। की पोइन्टमा चाहिँ हाम्रो चाहिँ अब मान चाहिँ पछि टेबलमा गर्दै गरौँ ल, पहिला चाहिँ बुझ्नुपर्छ हामीले साइन, कस, टेनको, जस्तै पी भने के हो, बी भने के हो, एच भने के हो भनेर। सर्वप्रथम कुनै पनि एउटा ट्रायङ्गल छ, ल यो त्रिभुज छ, यो त्रिभुजमा अब हामीले यो बिचको चाहिँ 90 डिग्री छ भने, यो एङ्गलको 90 डिग्री छ भनेपछि यसको सिधा भएकोलाई हामीले के भन्छौँ त एच भन्छौँ। र कोण जहाँ बनेको छ यहाँ कोण बन्यो भने, यदि यता कोण बन्यो भने यता बेस बी हुन्छ, यदि यता साइडतिर कोण बन्यो भने अथवा तिमीलाई थिटा, पाई, फाइ जे पनि दिन सक्छ, यहाँ बन्यो भने कोण यो चाहिँ के हुन्छ त बी हुन्छ। अब एच र बी आइसक्यो भने बाँकी रहेको के हुन्छ त पी हुन्छ। यो चाहिँ हामीले सामान्य जानकारी हो, यसलाई चाहिँ हामीले थाहा पाइराख्नुपर्छ। अब यसमा के हुन्छ भन्दा एच स्क्वायर बराबर यो के हुन्छ P square plus B square हुन्छ। यो पनि हामीले जानकारी पाउनुपर्छ। अब स्क्वायरको ठाउँमा एच मात्र राख्यो भने के हुन्छ, यहाँ अन्डर रुट हुन्छ, P square plus B square हुन्छ। अब यति चाहिँ हामीलाई थाहा पाउनुपर्छ है। यो पाइथागोरस साध्यको चाहिँ नर्मली हो, थाहा पायो भने हामीले यसपछिको चाहिँ नर्मली रूपमा के गर्छौँ त बुझ्न सक्छौँ अवनति र 49 कोणहरू। अब त्यो भ्यालु साइन कस टेनको चाहिँ यदि याद भएन भने भ्यालु चाहिँ डाइरेक्ट क्यालकुलेटरमा हान्दाखेरि पनि दिइहाल्छ। अब ल सुरु गरौँ क्वेसनबाट। अब क्वेसन नम्बर 1बाट जाउँ। क्वेसन नम्बरमा 1मा तिमीहरूको फाइनलमा चाहिँ यस्तो टाइपको गरेर सोध्छ क्वेसन प्याटर्न चाहिँ। पहिला भन्छ दिएको चित्रमा, एउटा चित्र दिएको हुन्छ, अहिले पछि बनाउँछु। दिएको चित्रमा बिजुलीको खम्बा, दिएको चित्रमा बिजुलीको खम्बा, बिजुलीको खम्बा, बिजुलीको खम्बा पिक्यू, अहिले चित्र बनाउँछु, यो चाहिँ चित्रको आधारमा दिएको। पिक्यूको उचाइ, पिक्यूको उचाइ 18 मिटर र 18 मिटर र एउटा मानिस, एउटा मानिस आरएस को उचाइ, आरएस को उचाइ 1.5 मिटर छ। अब यसपछि के छ भन्दा अर्को छ एसक्यू, एसक्यूले मानिस र बिजुलीको मानिस र एसक्यूले मानिस र बिजुलीको, मानिस र बिजुलीको खम्बा बीचको दूरीलाई, खम्बा बीचको दूरीलाई, खम्बा बीचको दूरीलाई जनाउँछ, जनाउँछ। जहाँ जहाँ ट्रायङ्गल PRT बराबर 30 डिग्री, 30 डिग्री छ, 30 डिग्री छ। अब यसमा चित्र यस्तो छ, एउटा कुनै खम्बा दियो, यसमा चित्र दियो, यस्तो छ। यो चाहिँ 30 डिग्री छ, अघि थिटा भने जस्तै। ल माथि छ पी, यो चाहिँ पी छ, यो चाहिँ क्यू छ, यता आर र यो चाहिँ एस छ, अनि बाँकी रहेको बिचको चाहिँ टी छ, यो चाहिँ T, P Q R S T यसरी दिएको छ। अब यसमा क्वेसनले भनेको अनुसार पी र क्यू, पीदेखि क्यूसम्मको कति छ भन्दा पीदेखि क्यूसम्मको कति 18 मिटर, 18 मिटर यहाँ छ। पी क्यूको उचाइ 18 मिटर र आरएसको उचाइ 1.5 भनेको आर र एस भनेको यी दुईटाको बिचमा के छ त उचाइ 1.5 मिटर छ। अनि ट्रायङ्गल एस र क्यूले मानिस र बिजुलीको खम्बा, यो मानिसको र बिजुलीको खम्बा बिचको दूरी जनाउँदछ भनेको छ। अब यसको क्वेसन नम्बर एमा छ उनन्तास कोणलाई परिभाषित गर्नुहोस् भने उनन्तास कोण र अवनति कोण भन्ने दुईटा छ। यसमा चाहिँ उनन्तास सोधिरहेछ। उनन्तास कोणलाई परिभाषित गर्नुहोस्, परिभाषित गर्नुहोस्। Question number A. Question number B, PT मान पत्ता लगाउनुहोस्। पीटीको मान पत्ता लगाउनुहोस्। सी, बिजुलीको खम्बा र मानिस बीचको दूरी पत्ता लगाउनुहोस्। बिजुलीको खम्बा र मानिस बीचको दूरी पत्ता लगाउनु, खम्बा र मानिस बीचको दूरी पत्ता लगाउनुहोस्। अनि अर्को छ डीमा चाहिँ के छ भन्दा यो लङ क्वेसन हो। पिटी र टिआर, पिटी र टिआर बराबर भए उनन्तांश कोण, उनन्तांश कोण कति डिग्रीले, कति डिग्रीले कम वा बढी हुन्छ, कम वा बढी हुन्छ। यो के हो त? पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। अब यो चाहिँ के छ भन्दा हाम्रो क्वेसन यति लामो छ, अलरेडी क्वेसन लामो छ भनेपछि यसलाई हामीले के गर्नुपर्छ त? अब एन्सर लेख्नु पर्यो। एन्सर लेख्दाखेरि जहिले पनि म्याथमेटिकलमा पनि जस्तै नेपालीमा जस्तै भयो, अरूको जस्तै भयो, त्यस्तै चाहिँ एउटा फर्मेट हुन्छ जो सोलुसन लेख्नै पर्छ। अथवा कसै कसैमा अरूको अल्जेब्राकोमा चाहिँ we know that पनि लेख्छौँ। ल यहाँ छ। अब हामी सोलुसनतिर जाउँ। सोलुसन पहिलो क्वेसन हेर्न पर्यो। चित्र यहाँ छ, पहिला जे जे दिएको छ त्यो लेख्दा नि हुन्छ। 18 मिटर, 1.5 मिटर र एङ्गल 30 डिग्री छ भनेर लेख्नु, त्यो लेख्यो भने नत्र एबाटै गएर हामीले सिधै के हेर्न सक्छौँ त? सोलुसन गर्न पनि सक्यौँ है। ल एबाट सोलुसन गरौँ। एमा के भनेको छ? उनन्तांश कोणलाई चाहिँ परिभाषित गर्नुहोस्। अब उनन्तांश कोण भनेको के हो भन्दा कुनै पनि अवलोकनकर्ता अथवा हेर्ने मान्छेले चाहिँ के गर्नुपर्छ त? क्षितिज रेखा माथि परेको कुनै बिन्दुसँग के हुन्छ त? बराबर कोण बनाएको हुनुपर्छ। यो आउने जाने के भइरहेछ? नेटले काम गरेको छैन कि? अब एमा के छ भन्दा यसको एन्सर यो सबै अब उत्तरै हुन्छ। अवलोकनकर्ताले क्षितिज रेखामाथि, क्षितिज भनेको माथि पीतिर है, पी माथि देखियो क्षितिज भनेका आकाश र जमिन जोडिएको जस्तो देखिने ठाउँलाई नै क्षितिज भनिन्छ। क्षितिज रेखामाथि परेको, क्षितिज रेखामाथि परेको कुनै बिन्दुलाई हेर्दा उक्त क्षितिज रेखासँग, उक्त क्षितिज रेखासँग बनाएको रेखासँग बनाएको कोणलाई उनन्तांश कोण भनिन्छ। उनन्तांश भनिन्छ। यो चाहिँ के त उनन्तांश कोणको चाहिँ परिभाषा हो। अब बी नम्बरमा के भनेको छ? बी नम्बरमा भनेको पिटी को मान पत्ता लगाउनुहोस् भने अब हामीले यहाँ हेरौँ, पी यहाँ छ, क्यू यहाँ छ, बिचमा के छ त? पी र क्यू को बिचमा नै के छ त? टी छ। क्वेसन के सोधियो? पिटी को यहाँदेखि यहाँसम्मको दूरी पत्ता लगाउने। 18 भने पीदेखि क्यूसम्मको दूरी हो, तर हामीले सोध्यो के त? पीदेखि टीसम्मको दूरी चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। अब हामी चित्र हेर्दै क्वेसन बीमा जाउँ। क्वेसन नम्बर बीतिर अब पहिला दिएको हेरौँ। दिएको चित्र अनुसार, दिएको माथिको चित्र अनुसार अब पहिला डाइरेक्ट पिक्यू लेखिदिए पनि हुन्छ, अन्त पहिला जनाइहालौँ। पिक्यू भनेको के भनेको छ माथि क्वेसनमा हेर्ने। पिक्यू भनेको के छ त? बिजुलीको खम्बा। हामी चित्र अनुसार भनिरहेको छौँ, बिजुलीको खम्बा पिक्यू, बिजुलीको खम्बा।
खम्बा पिक्यू बराबर कति छ? 18 मिटर। उचाइ बिजुलीको खम्बा पिक्यू, यो चाहिँ उचाइ हो है, फेरि खम्बाको उचाइ लेख्नु पुग्यौँ, खम्बाको उचाइ लेखौँ भनेर यो खम्बाको पछाडि को उचाइ पिक्यू लेख्ने। अनि त्यसपछि छ अर्को दिया छ 1.5 मिटर भनेर यहाँ चित्रमा, यो 1.5 मिटर यहीँ छ, यो 18 मिटर यहाँ छ। 1.5 भने आर र एस भन्नु र टी र क्यू भन्ने एउटै हो। नत्र माथि क्वेसनमा के भनिदिएछ? एउटा मानिस आरएसको उचाइ भनेको छ, आरएसको उचाइ भनेको छ है, 1.5 मिटर भनेको। अब यहाँ पनि त्यही लेख्ने, अब जे माथि क्वेसनले भने त्यही लेख्ने। अब यसमा छ आरएस भनेको चाहिँ मानिसको उचाइ भयो, माथि क्वेसनमै दिएकै छ मानिसको उचाइ, मानिसको उचाइ, मानिसको उचाइमा के छ त? दिएकै खम्बाको आरएस, आरएस। केही बुझेन भने सोध्ने है, नत्र भने अहिले क्वेसनलाई लेख्दाखेरि स्क्रिनसट गरेर राख्ने, त्यही क्वेसन हेर्दाखेरि पनि सजिलै भइहाल्छ। अब मानिसको उचाइ आरएस बराबर कति छ? 1.5 मिनट, 1.5 मिनट, यो मिनट भन्छु सरी है, मिटर उचाइ चाहिँ। त्यसपछि मानिस र बिजुलीको खम्बा बिचको दूरी, अब चित्र हेरौँ एकछिन। मानिस र खम्बा बिचको दूरी भने के हो त? आर र के त यो मानिसको यहाँ खम्बाको है, आरएस एसक्यू, आरएस हुन्छ, आरटी लेख्दा पनि हुन्छ, एसक्यू लेख्दा पनि हुन्छ है। मानिस र बिजुलीको खम्बा बिच यहाँ दुइटै मात्र दिएको छ, मानिस र बिजुलीको खम्बा बिचको दूरी, खम्बा बिचको दूरी, खम्बा बिचको दूरी यो एउटै हो। फेरि आरटी भन्नु र एसक्यू भन्नु एउटै हो, किनकि यो बराबर जहिले पनि यो हुन्छ, अनि यो बराबर के हुन्छ त? यो हुन्छ। आरटी बराबर एसक्यू हुन्छ भने आरएस बराबर टिक्यू हुन्छ। अब हामीले यहाँ के लेख्न मिल्छ? एसक्यू लेख्न मिल्यो, अथवा यसको दूरी बराबर के लेख्ने त? एसक्यू पनि लेख्ने कुरो, अथवा एसक्यू पनि भयो, अथवा के हुन्छ त अर्को आरटी पनि हुन्छ। यो दुईटा भन्नु एउटै हो। अब यति आइसकेपछि अब ट्रायङ्गल कोण दिएकै छ हामीले, अब कोण क्वेसनमै छ 30 डिग्री भनेर। अब कोण के बराबर दिएछ त? पिआरटी, पिआरटी बराबर के दिएछ त? 30 डिग्री दिएछ। यो चाहिँ हाम्रो ट्रायङ्गल हो। 30 डिग्री दियो भने अब हामीले निकाल्नु छ पिटी मात्रै। अब पुरै पिटी निकाल्नलाई के गर्नुपर्छ भने जस्तै मानौ यो एउटा लट्ठी भयो, यहाँदेखि यहाँसम्मको मान दिएछ तर बिचको दिएको छैन भने यतिदेखि जहाँसम्म निकाल्ने हो, यहाँदेखि यहाँसम्म निकाल्ने हो भने यति घटाउने, अथवा यो पुरैदेखि चाहिँ यहाँदेखि यहाँसम्मको घटायो भने चाहिँ मान निस्किन्छ। अब यसो गरे पनि हुन्छ। पिटी बराबर हामीले के गर्न सक्छौँ त? पिक्यू माइनस के त? टिक्यू गर्न सक्यौँ। पिक्यू माइनस टिक्यू भनेको अब यसमा भ्यालु हेरौँ हामीले। पिक्यू बराबर कति दिएको छ? माथि हेरौँ, पिक्यू बराबर 18 छ है, 18 लेख्नु पिक्यू। पिक्यूको ठाउँमा चाहिँ 18। क्वेसन माथि आउनु लाग्यो, लेख्नु तल पर्नु लाग्यो। पिक्यू भने 18 माइनस टिक्यू भने के हो? 1.5, 0.5। अब यसमा चाहिँ मैले अघि भने हौँ आरएस बराबर के लेख्नु मिल्छ त? यहीँ चित्रमै भनेको छु, आरएस, आर र एस भन्नु र टी र क्यू भन्नु एउटै हो। नत्र भने आरएसको ठाउँमा के लेखिदिने त? यहाँनिर टिक्यू लेख्न पनि मिल्छ है, बराबर टिक्यू एउटै हुन्छ। अब यो चाहिँ मान आयो भने अब 18बाट 1.5 घटाउँदा चाहिँ कति बच्छ हाम्रो? 16.5। के हो त यो? मिटर, 16.5 मिटर। के बराबर आयो? पिटी बराबर। तसर्थ पिटीको मान कति रहेछ त? पिटीको मान के छ? पिटीको मान 16.5 मिटर रहेछ लेख्नु। यो यहाँसम्मको पनि भयो। यसभन्दा पछि चाहिँ फेरि बी नम्बर आइसक्यो भने सीमा हेरौँ। अब बिजुलीको खम्बा र मानिस बिचको दूरी पत्ता लगाउनुहोस् भन्नु। अब बुझेको छैन भने सोध्ने है, फेरि नसोधे त अब मैले पढाइराखेँ, उताबाट क्वेसनै आएन भने चाहिँ मैले कसरी बुझाउने? यहाँनिरको लाइन बुझेको छैन भनेर सोध्यो भने चाहिँ मैले बरु फेरि बुझाइदिन्छु, तर भन्न चाहिँ पर्यो है, नभनेर थाहा हुँदैन। बरु अलि स्लो नै गरिदिन्छु, नत्र भने कन्टिन्यू बढिराखेको छ। बिजुलीको खम्बा र मानिस बिचको दूरी पत्ता लगाउनुहोस् भन्ने क्वेसन नम्बर सीमा। अब बिजुलीको खम्बा भनेर के भनेको छ हामीलाई? माथिको झन् पिक्यू हो। बिजुलीको खम्बा र मानिसको दूरी, अनि मानिस भने के छ त यहाँ? एसक्यू। र एसक्यूले के छ त? एउटा मानिस चाहिँ आरएस, यो चाहिँ मानिस हो, यो चाहिँ के त? बिजुलीको खम्बा हो। अब यिनीहरूको के भनेको छ? बिजुलीको खम्बा र मानिस बिचको दूरी पत्ता लगाउनुहोस् भने यो निकाल्नु पर्यो। आरटी भन्नु र एसक्यू भने एउटै हो भनेर यो मैले डबल लगाइदिएको छु लाइन। अब त्यसपछि जाउँ क्वेसन नम्बर सीमा। क्वेसन नम्बर सीतर्फ जाउँ। क्वेसन नम्बर सीमा छ बिजुली खम्बा र मानिसको दूरी भनेको। अब यो चाहिँ हाम्रो दिएको अनुसार हेरौँ, यहाँ पनि चित्र अनुसार लेखौँ। चित्र अनुसार, चित्रमा जे दिएको छ त्यही अनुसारको पी, जसलाई हामीले लम्ब पनि भन्छौँ, लम्ब चाहिँ के हो त? पी हो। अब यो चाहिँ पी भनेपछि कति छ त? पी बराबर क्वेसनमा कति दिएछ त? अहिले हामीले निकाल्यौँ, पिटी निकाल्यौँ। पी भनेकै पिटी हो, जो चाहिँ 16.5 मिटर छ। यो भनेको 16.5 मिटर। अब त्यसपछि अर्को के छ त? लम्बपछि के आउँछ त? आधार बी, बेस हुन्छ आधार। यसलाई बी बराबर के भन्यौँ त हामीले? आरटी नै भन्ने। यो चाहिँ पत्ता लगाउनु पर्ने छ। अनि एङ्गल के छ त हाम्रो? कोण बराबर, कोणलाई थिटा भने पनि हो, फाइ फाइ जे भन्दा पनि हुन्छ। थिटा बराबर छ त? 30 डिग्री छ। अब हामीले रिलेसन के को हेर्नुपर्छ भने अब यहाँ हाम्रो एउटा फर्मुला छ, सबैले आफ्नो अनुसार फर्मुला बना हुन्छन्। अब यहाँ यस्तो हुन्छ, प्रचण्ड बाबुराम प्रचण्ड बाबुराम बराबर हाई हाई भन्ने चाहिँ एउटा फर्मुला, जो चाहिँ हामीले पढेको फर्मुला यो हो। अरूले जसले जुन तरिकाले बनाउँदाखेरि पनि हुन्छ, आफूले बुझ्ने टाइपको हुनु पऱ्यो। अब यो कस्तो भन्दाखेरि पीलाई एचले भाग गर्ने, बीलाई पनि एचले भाग गर्ने, पी र बी भाग गर्ने भनेको। ल, पीले एचले भाग गरेपछि पी बाई एच बराबर, अब बीलाई यहाँको यो एचले भाग गर्ने भनेपछि बी बाई एच। अब बच्यो कि यी दुईवटा पी र बी। अब पीलाई के हुने त? पीलाई चाहिँ बीले भाग गर्ने। यस्तो गर्दा के हुन्छ? पी बाई यो सुरुको आएको चाहिँ साइनको हो, बिचमा आएको चाहिँ कसको हो, र लास्ट आएको चाहिँ के हो त? टेनको के हो त? फर्मुला हो। अब हामीले यी दुईटामा के हेरिदिने भन्दा के को रिलेसन आछ? पी आछ, यहाँ पनि पी छ, यहाँ पनि पी छ, तर यसमा छैन भने चाहिँ कस लाग्दैन। अनि आधार बी आछ भनेपछि यहाँ एच आछ भनेपछि यो पनि फर्मुला लाग्दैन, यो पनि लाग्दैन। के को लाग्ने रहेछ त? टेनको formula, P by B relation जुन छ त्यही फर्मुला लाग्ने रहेछ भने चाहिँ अब सूत्र अनुसार लेखे पनि भयो। अब हामीले के को फर्मुला लाग्ने छ? पी र बीको रिलेसन केसँग छ? टेनसँग छ। ल, टेन थिटा बराबर के लेख्ने त? पी बाई बी। यो फर्मुला हो, यहाँ लेख्दै साइन बराबर पी बाई एच, कस बराबर बी बाई एच र टेन बराबर के हुन्छ नि त? पी बाई बी हुन्छ। अब टेन थिटा बराबर पी बाई बी आइसक्यो भने थिटाको ठाउँमा के छ त? 30 डिग्री आएछ। अनि टेन थिटाको ठाउँमा के राख्ने त? 30 डिग्री बराबर पी बराबर कति छ? 16.5 आएछ, 16.5 छ अपन। अनि बी बराबर आरटी छ, पत्ता लगाउनु पर्ने। बिए लेखे पनि केही फरक पर्दैन, आरटी लेख्दा पनि केही फरक पर्दैन। त्यो जुन यस्तो लेखे पनि हुन्छ अथवा तिमीहरूको इच्छा अनुसार 16.5 बाई आरटीको ठाउँमा बी लेखे पनि हुन्छ है, केही फरक पर्दैन, जुन इच्छा लाग्छ त्यो लेख्ने। अब टेन थिटाको हाम्रो टेबल हुन्छ, साइन 0 डिग्री, 45 डिग्री, 60 अनि 90, 120 अनि 180, 360, यिनीहरूको 270 भ्यालु हुन्छ। त्योभन्दा हामीले के गर्ने भन्दा क्यालकुलेटरमा सिधै हानिदिने, 10 हान्ने अनि 30 डिग्री हान्यो भने हाम्रो चाहिँ के हुन्छ, अटोमेटिक मान्ने। त्यसमा चाहिँ पोइन्ट वाइज दिन्छ, स्क्वायर रुटमा कुनै आछन् भने त्यस्तो चाहिँ दिँदैन, सिधै भ्यालु राखिदिँदाखेरि हुन्छ। तर हाम्रो टेन थिटाको मान चाहिँ 1 बाई स्क्वायर रुट 3 हुन्छ। यो 1 बाई स्क्वायर 3 चाहिँ के हुन्छ त, टेन 30 डिग्रीको मान हुन्छ। अब यसलाई के गर्ने त, जस्ताको तस्तै लेख्ने अनि क्यालकुलेटरमा सिधै के गरिदिने, क्रस गुणा हान्ने। क्रस गुणा कस्तो, अब 16.5लाई रुट 3 लाई के गर्ने त, गुणा हान्ने, आरटीले चाहिँ यता गऱ्यो भने चाहिँ कस्तो आउँछ त, आरटी अब के हुन्छ त, इक्वल टु 16.5 इन्टु स्क्वायर रुट 3 भयो। अब यो क्यालकुलेटरमा हान्यो भने हाम्रो चाहिँ कति आउँछ होला, ल क्यालकुलेटरमा हानौँ। क्यालकुलेटरमा हान्यो भने हाम्रो चाहिँ जो चाहिँ 28.58 के हो त, यो मिटर हुन्छ। यो आरटी बराबर भयो। अघि मैले सुरुमा पनि भने आरटी बराबर अर्को के हुन्छ त, एसक्यू पनि हुन्छ, अथवा यो भन्नु एसक्यू भन्नु के हो त, एउटै हो, कुनै पनि फरक हुँदैन। तसर्थ हामीले के लेख्न चाहन्छौँ, एस आरटी अथवा एसक्यू भनेको के हो त, बिजुलीको खम्बा र मानिस बिचको के हो त, यो दूरी हो। अब यसमा त्यही लेख्ने, बिजुलीको खम्बा र मानिस बिचको दूरी कति छ त यो 28.58 अथवा 58 भन्छ, 28.58 मिटर चाहिँ के छ त छ रहेछ लेख्यो भने पनि अथवा छ लेख्यो भने हुन्छ है। यो हाम्रो के भयो त, एन्सर भयो। कति नम्बरको भयो त यो, सी नम्बरको भयो। त्यस्तै अब हाम्रो के छ त, सी भनिसकेपछि अब लास्ट के छ त, डी नम्बरको क्वेसन छ। अब हामी अर्को के छौँ, डी नम्बरको। डीमा क्वेसन के भनेको थियो त, एउटा छ पिटी र टिआर बराबर भए, पिटी र टिआर बराबर भए 49 कोण कति डिग्रीले कम अथवा बढी हुन्थ्यो भने चाहिँ पहिलो डिग्री दिएकै छ 30 डिग्री भनेको छ। त्यसभन्दा पछिको हामीले के त कति डिग्री आउँछ यो डीमा सोल्युसन गरेर निकाल्ने, अनि दिएकोबाट जो निकाल्छौँ त्योबाट नै यो सुरुको दिएको जो 30 डिग्री छ त्यो चाहिँ घटाउने है। अब हामीले यो पनि के लेख्ने, प्रश्न अनुसार लेखे नि हुन्छ, यो प्रश्न अनुसार गर्ने चित्र अनुसार जे लेख्दा नि हुन्छ, फरकै पर्दैन। अब यसमा छ यदि सोधेको छ पिटी बराबर टिआर भए भने चाहिँ टिआर भए यो क्वेसन छ त्यो। अब पिटी बराबर टिआर भयो भने चाहिँ हामीले सिधै के लगाउने त, टेन थिटा। यति विचार गर्नु, यो हिसाबमा म्याक्सिमम हाम्रो 100मा केही नभए पनि 50% टेन थिटा लाग्छ, बाँकी 25-25%का क्वेसनहरू चाहिँ साइन र कस लाग्छ। फेरि अझ मैले 50 भनेर सबै टेनकै सोध्छ भन्ने होइन, म्याक्सिमम सोधेका क्वेसनहरूमा प्रायमा टेन थिटा नै युज भएको हुन्छ। बाँकी कुनै बाइचान्समा 25-25%मा चाहिँ के छ, कहिले साइन थिटा र कस थिटा सोधिरहेको हुन्छ। अब यसमा सिधै पी बाई बी राखिदिने। अब टेन थिटाको अघि नै भने प्रचण्ड बाई बाबुराम, अब यो भयो। अब यसमा हामीले के गर्ने, टेन थिटा भनेको के हो, पी भने टेन थिटा बराबर पी भनेको के हो त, हामीले गरेको पिटी, अनि बी भनेको के हो त, टिआर, पिटी र टिआर। अब यिनीहरूको आफ्नो के गरिदिने त, भ्यालु निकालेका छौँ हामीले, त्यो गरे पनि भयो, नत्र सिधै इन्भर्स गरिदिने। पिटी बाई बराबर हुन्छ भनेको छ है क्वेसनमा, हेर्नु पिटी बराबर हेरेर पनि लेखिदिएँ, पिटी बराबर टिआर बराबर भयो, बराबर भनेको के हो त, यो 5 भयो यो पनि 5 हो, यो 10 भयो यो पनि 10 हो, यो 1 भयो यो पनि 1 हो, यो 1000 भयो यो पनि 1000 हो। भनेपछि जति काट्यो भने के हुन्छ त, टेन थिटा बराबर के हुन्छ त, प्रश्न अनुसार टेन थिटा बराबर 1 भयो, बराबर भयो भने त जति भन्छ जस्तै पिटीको मान 1 भए टिआरको मान पनि के हुन्छ त, 1 हुन्छ। पिटीको मान 100 भए टिआरको मान पनि के हुन्छ त, 100 हुन्छ। भनेको 100लाई 100ले भाग गर्दा पनि एकै हुन्छ, 1000लाई 1000ले भाग गर्दा पनि एकै, जे गर्दा पनि यसको के आउँछ त, 1 आउँछ। भनेको अब थिटा बराबर के हुन्छ, यो उता गए के हुन्छ त, टेन इन्भर्स हुन्छ। टेन इन्भर्स के हुने भयो त, 1 हुने भयो। अब क्यालकुलेटरमा हान्ने, टेन इन्भर्स 1 बराबर के आउँछ त, 45 डिग्री आउँछ। क्यालकुलेटरमा हान्नु ठ्याक्कै के आउँछ त, टेन इन्भर्स बराबर 1 आउँछ। तसर्थ के त, तसर्थ 49 कोषमा भएको वृद्धि कति रहेछ त हाम्रो, कोणमा भएको वृद्धि कति रहेछ त? 45 डिग्री हो। यो वृद्धि यति भयो। अब ती दुईटाको के भने त? कतिले बढी अथवा कतिले कम हुन्छ भनी सोधेको छ। अझ फेरि गर्नु पर्यो। फेरि त्यहाँ एउटा पुच्छरमा झुन्ड्याएकै छ क्वेसन। यो त निकाल्यौँ, बढी अथवा कम भने। ल, वृद्धि भनेको 45 भएको वृद्धि 45 छ। अब यो के गर्नु पर्यो त? फेरि के छ? 45बाट 30 डिग्री घटाइदिउँ। कति रहेछ त? अब यो कति आयो त? 45बाट 30 गएपछि कति भयो त? 15 डिग्री रहेछ। अब कति रहेछ त खास? यदि पिटी बराबर टिआर भए के त? अथवा टिआर बराबर यहाँ दिएकै छ, त्यही भएर मैले के उनन्चास कोण के हुन्छ त? उनन्चास कोण कतिले त? 15 डिग्रीले के हुने रहेछ त? बढी हुन्छ, किनकि 35 भन्दा 45 त बढी नै हो नि त। 15 डिग्रीले के हुन्छ त? बढी हुन्छ भन्ने भयो। यो चाहिँ हाम्रो चाहिँ के भयो त? एउटा 49 र अवनति कोणको चाहिँ यो के हो त? भयो हाम्रो। अब यसपछि हामीले अर्को एउटा क्वेसन त्यसपछि जाऊँ। कस्तो भने मध्यक र मध्यिकातिरकोमा दुईटाको प्याटर्नको सँगैसँगै सोध्छ। त्यसैले गर्दा अहिले यो 49 पढ्यो भने अर्को अवनतिको छ कि हेर्छु, अवनतिको पनि पढाइ नै दिन्छु। यतिसम्म चाहिँ हाम्रो चाहिँ के हो त? यो 49 कोणको चाहिँ यो यतिसम्म भयो। यो लङ क्वेसन लङमा नै सोध्छन् म्याथको, पहिला जस्तो छैन। अहिले एक एक गरेर point point 1 plus 2 plus 1 plus 2 plus गर्दै टुक्र्याउँदै सोध्छ। अब अर्को चाहिँ यो 49 भयो भने अब अवनतिको क्वेसन हेरौँ। ओके, अवनतिको भेटियो भने 14 यतिमा केही छ भनेपछि सोध्न, मैले क्वेसन एकचोटि माथि देखाएँ। यसमा कहाँनिर कन्फ्युज छ भने सोद्धा हुन्छ। सबैतिर उन्तांश नै रहेछ प्रायः जसो टेन सेटमा पनि अवनतिको यसमा सोधेको। ल, अब त्यसो भने चाहिँ हामी चाहिँ के गर्छौँ त? अब अर्कोतिर जान्छौँ। यो चाहिँ मध्यिकातिरको क्वेसनमा। अब अर्को क्वेसनतिर जाउँ। यो क्वेसनै लामो छ, अरूको 3 क्वेसन बराबर यो एउटै क्वेसन छ। क्वेसन नम्बर 2 मा जाउँ। ल, क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा छ, एउटा कक्षामा कति त 50 जना विद्यार्थीहरूले, 50 जना विद्यार्थीहरूले गणित विषयको 60 पूर्णाङ्कको 60 पूर्णाङ्कको 60 पूर्णाङ्कको परीक्षामा प्राप्त गरेको परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कलाई तालिकामा दिएको छ। प्राप्ताङ्कलाई तालिकामा दिएको छ। तालिकामा दिएको छ। जस्तै अब यस्तो छ तालिका, एउटा प्राप्ताङ्क छ यहाँ, प्राप्ताङ्क तालिका। अब यसमा लेख्दाखेरि चाहिँ अलि बाङ्गो भइहाल्छ है रेखा पर्दा। प्राप्ताङ्क, अर्को छ विद्यार्थी सङ्ख्या, अर्को के छ त विद्यार्थी सङ्ख्या। प्राप्ताङ्कमा कति छ? 10 देखि 20 छ, 10 देखि 20मा कति छ? 7। अर्को 20 देखि 30मा 13, 20 देखि 30मा 13, 30 देखि 40मा 15, 30 देखि 40मा 15, 40 देखि 50मा 10, 40 देखि 50मा 10। अर्को छ 50 देखि 60मा 5, 50 देखि 60मा 5। यो चाहिँ हाम्रो चाहिँ क्वेसन यति छ। अब यसमा सोधेको छ ए नम्बरमा रित पर्ने श्रेणी भन्ने। हामीले रित भन्ने फेरि के बुझ्ने भने चाहिँ जो सबैभन्दा बढी दोहोरिया छ त्यो नै रित हो भन्ने बुझ्नु पर्यो। अब कुनै पनि सिनियर कसरी मान्छ भने जो सबैभन्दा एउटै क्लासमा भए पनि फेल भएको भइछ भएको भइछ, 2-3 वर्ष 3-4 वर्ष फेल भएर एउटैमा बसेको छ भने त्यो त्यसै सिनियरै हो, अलरेडी नै सिनियर हुन्छ। त्योसँगका ब्याच पास भएर गइसकेको हुन्छ, त्यो फेल भएर त्यहीँ बसेको छ भने त्यो क्लासमा सिनियर त्यो अटोमेटिकै हुन्छ। त्यस्तै हो, जो सबैभन्दा बढी रिपिट भएको छ त्यसलाई नै के भनिन्छ? रित भनिन्छ है। अब यहाँ छ रित पर्ने श्रेणी, रित पर्ने श्रेणी लेख्नुहोस् भने, रित पर्ने श्रेणी लेख्नुहोस्, एउटा क्वेसन भयो। अर्को बीमा छ, बीको क्वेसन के छ? दिएको तथ्याङ्कबाट, दिइएको माथि दिएको तथ्याङ्क जो छ, दिएको तथ्याङ्कबाट पहिलो चतुर्थांश, पहिलो चतुर्थांश जसलाई चाहिँ Q1 पनि भन्छ, Q1 को के त मान निकाल्नुहोस्, Q1 को मान निकाल्नुहोस्। यो चाहिँ हाम्रो के छ त क्वेसन छ। अब यसमा अर्को छ दिएको तथ्याङ्कबाट औसत प्राप्ताङ्क गणना गर्नुहोस् भन्नु। सी दिएको तथ्याङ्कबाट औसत प्राप्ताङ्क गणना गर्नुहोस्, औसत प्राप्ताङ्क गणना गर्नुहोस्। ठिक छ। डीमा के छ त क्वेसन? 40 वा 40 भन्दा बढी, 40 वा 40 भन्दा बढी, 40 भन्दा बढी प्राप्ताङ्क ल्याउने, प्राप्ताङ्क ल्याउने विद्यार्थीहरूको विद्यार्थीहरूको औसत प्राप्ताङ्क, औसत प्राप्ताङ्क कति छ? कति छ पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। यो चाहिँ हाम्रो के छ त?
यसमा चाहिँ यो यति चाहिँ क्वेसन हो। अब यो क्वेसन चाहिँ तालिका हेर्ने पर्यो हामीलाई। तालिका चाहिँ यस्तो छ। अब एउटा चाहिँ कक्षामा 50 जना, टोटल 50 जना छन्, त्योमध्ये 60 पूर्णाङ्कको, जस्तै हाम्रो 75 मार्क्सको हुन्छ, 25को इन्टरनल हुन्छ नि त, त्यस्तै प्राप्त गरेको प्राप्त अङ्कलाई के गर्यो त तालिकामा यो दियो। 10देखि 20मा विद्यार्थी सङ्ख्या 7 जना छन्, 20देखि 30 प्राप्ताङ्कले नम्बर ल्याउने चाहिँ 13 जना, 30देखि 40को बिचमा ल्याउने चाहिँ 15 जना, 40देखि 50को बिचमा 10 जनाले, 50देखि 60को बिचमा 5 जनाले। मैले यसको एन्सर यहीँ भने, रित पर्ने श्रेणी भन्यो, रित सबैभन्दा बढी जहाँ हो त्यही हो रित। सबैभन्दा बढी कहाँ छ ल? 7, 13, 15, 10 र 5मा सबैभन्दा ठुलो सङ्ख्या कुन हो? 15। यो 15 भनेको 15 जनाले ल्याए भन्ने, 30देखि 45 मार्क्स चाहिँ 15 जना सबैभन्दा बढी ल्याए भनेपछि रित पर्ने श्रेणी जहाँ 15 छ त्यही हो रित पर्ने श्रेणी। यो श्रेणी भने 30देखि 45 चाहिँ के हो त? रित पर्ने श्रेणी हो है। अब बाँकी चाहिँ Q1 भयो, यिनीहरू चाहिँ हामीले हिसाब गरेर निकाल्नुपर्छ। ल हेरौँ, अब एबाटै जाउँ, ए को सोलुसन जाउँ, सोलुसन एबाटै जाउँ। अब सुरुमा मैले भनिहालेँ रित पर्ने श्रेणी कुन हो भने चाहिँ जो सबैभन्दा बढी दोहोरियो छ त्यसलाई नै रित पर्ने श्रेणी भनिन्छ। यसमा उत्तर लेखौँ। अब सबैभन्दा बढी दोहोरिएको, सबैभन्दा बढी दोहोरिएको के हो त? हाम्रो के छ? अङ्क, दोहोरिएको अङ्क अथवा विद्यार्थी सङ्ख्या लेखे पनि हुन्छ है। यसमा विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या कति छ त? 15 छ। विद्यार्थी सङ्ख्या कति छ हेर, 15 छ, र 30देखि 40 विद्यार्थी सङ्ख्या 15 छ र त्यो पर्ने भने 15 पर्ने श्रेणी, 15 पर्ने श्रेणी जसलाई रित पनि हुन्छ त्यसलाई श्रेणी वा रित के हो त? कति छ? 30देखि 40 हो लेख्ने, यो सकियो। यो वा रितलाई चाहिँ के भन्नु त ब्राकेटमा हालिदिने हुन्छ। हामीले श्रेणी सोधेको छ, त्यसैले गर्दा 30देखि 40 यो ए नम्बरको क्वेसन सकियो यतिमै। अनि बाँकी रह्यो बी नम्बर। दिएको तथ्याङ्कबाट पहिलो चतुर्थांश Q1 पत्ता लगाउनुहोस्। यो जो दिएको छ तालिका, तालिकाबाट के गर्ने त Q1 पत्ता लगाउनु। अब यो तालिकालाई छड्के छ, हामीले पहिला ठाडोमा लेख्ने है। यो तालिकालाई चाहिँ ठाडोमा लेख्नु पर्यो। अब दिएको तालिकालाई के गर्नु छ, म बी नम्बरको चाहिँ के गरौँ त अब हामीले तालिकालाई ठाडोमा लेखौँ। सुरुमा दिएछ प्राप्ताङ्क, मैले सर्टकटमा लेखेँ, म तिमीहरूको त्यहाँ चाहिँ ठाउँ नै हुन्छ, अलि ठुलो नै लेख्नु। त्यसपछि छ विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या जसलाई चाहिँ एफ पनि भन्छ। अर्को छ सञ्चित बारम्बारता, जसलाई चाहिँ सिएफ पनि भन्छ। सञ्चित बारम्बारता, यसलाई के भन्छ? सिएफ भन्छ। अब माथि दिएको तालिकालाई हेरौँ। म तालिकामा यसलाई मैले अलिक सानो गरेँ किनकि सँगै देखिएन। ल यसलाई राखौँ, 10देखि 20 7, 20देखि 30 13, 30देखि 45 15, 40देखि 50 10, 50देखि 5 छ नि, योलाई चाहिँ जस्ताको तस्तै यहाँ राख्ने। यहाँ रहेछ प्राप्ताङ्कमा कति छ त? 10देखि 20 जुन जुन छ त्यहाँ त्यही राख्ने। 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, अर्को छ 50देखि 60, 50देखि के त 60। यो छ। अब यसमा 10देखि 20मा जति दिएको छ त्यति राख्ने। यहाँ छ 7, सुरुमा त्यहाँ हेर्नु खोज्यौँ 13 15 10 5, 13 15 10 5 छ। अब यो टोटल के हो त? यान हो, यति बुझ्ने। यसलाई नै हामीले के गर्छ त? टोटल यान। यो बराबर कति छ? 13 7 20 र 15 35, 35 45, 45मा 5 50। अब यहाँ 50 आयो भने योदेखि सिएफमा कुमुलेटिभ फ्रिक्वेन्सी अथवा सञ्चित बारम्बारताको यो अन्तिममा यहाँ पनि के आउनुपर्छ त? हाम्रो 50 आउनुपर्छ। होइन भने हाम्रो के हुन्छ त? स्वतः नै गलत हुन्छ। ल यहाँ जोडौँ, सुरुको जतिको तति नै लेख्छौँ। अब यो आइसकेपछि 7 जतिको तति भयो, 7मा यो जोड्ने हो। 13मा 7 जोड्यो भने यहाँ कति हुन्छ? 13 र 7 20। अब 20मा 15 जोड्यो भने 35, 35मा 10 जोड्यो भने 45, 45मा 5 जोड्यो भने के हुन्छ त? 50। भनेको यो यान र यो के हुनुपर्छ? जहिले पनि जय सञ्चित बारम्बारतामा यहाँ आउने टोटल यानमा आउने सङ्ख्या र यहाँ आउने सङ्ख्या जहिले पनि बराबर हुनुपर्छ। यदि यो बराबर भएन भने यहाँनिर बुझे हुन्छ हाम्रो हिसाब चाहिँ यतैबाट गलत भइसक्यो भने। ल सोधेको क्वेसनतिर जाउँ, सोधेको क्वेसनतिर जाउँ। सोधेको क्वेसनमा पहिलो चतुर्थांश पर्ने Q1 पर्ने भनेको छ। के छ त? पहिलो चतुर्थांश Q1 पर्ने, Q1 पर्ने के रहेछ त? स्थान के हुन्छ त यसको? एन बाई फोरौँ पद हुन्छ, किनभने चारवटामा एन हुन्छ। Q1 भने Q2 भने अब के हुन्थ्यो? एन प्लस के हुन्थ्यो? टु एन बाई फोर हुन्थ्यो, भनेपछि एन बाई टू हुन्थ्यो, मध्यिका हुन्छ। त्यसैले यो एन बाई फोरौँ पद लेख्नै पर्छ है, औँ पद लेखेन भने फेरि गलत हुन्छ। अब यसलाई एन भने टोटल कति छ हाम्रो यहाँनिर हेरौँ, 50 चारले भाग गर्यो, यो के हुन्छ? औँ पद। 50लाई चारले भाग गऱ्यो भने के 12.5 पद, 12.5 पद। अब 12.5 पदलाई चाहिँ सिएफमा हेर्नु पर्यो कहाँ पर्छ फेरि। ल यो 12.5 पद कहाँ पर्छ ल हेरौँ। 7, 7भन्दा ठुलो 12 हो, 20भन्दा सानो हो भनेपछि कहाँ पर्यो त? यो भित्र पर्यो। यहाँ 7सम्म मात्र पर्छ, 8देखि माथि आउने बित्तिकै हाम्रो यहाँ परिहाल्छ। भनेको 12.5 पद केमा पर्दो रहेछ? दोस्रोमा पर्छ। दोस्रो भनेको श्रेणी चाहिँ यो हेर्ने, यहाँ चाहिँ हाम्रो के पर्दो रहेछ त? यो बिचमा चाहिँ कति पर्दो रहेछ त हाम्रो हेरौँ, यो बिचमा नै के पर्छ त हाम्रो? 12.5 पर्छ। सिधै है, यति थाहा पाउने। यति थाहा पाएपछि अब यहाँ टक्क लेख्ने, के लेख्ने भनेपछि अब पहिलो चतुर्थांश पर्ने वर्गान्तर के रहेछ? Q1 पर्ने वर्गान्तर लेख्ने। Q1 भने पहिलो चतुर्थांश पर्ने वर्गान्तर के छ त? वर्गान्तर कति रहेछ? ल 12.5 यहाँ पऱ्यो भने वर्गान्तर कति भयो त? 20देखि 30, यहाँ छ 20देखि 30, यो चाहिँ हाम्रो वर्गान्तर हो। त्यसपछि एल भनेको लोएस्ट पोइन्ट हो, 20देखि 30 कहाँ? सिएफको लोएस्ट, 20भन्दा एल भनेको कहाँ हुन्छ त? सानो सङ्ख्या। के हो त? एफ भने आई सिएफको होइन, एल भनेको कति छ त हाम्रो सबभन्दा लोएस्ट पोइन्ट 20देखि 30को रेन्जको लोएस्ट पोइन्ट हो। यी दुईटा मध्ये लोएस्ट पोइन्ट कति हो त? 20 हो भने एल भनेको कति हो त? 20 हो। अब त्यसपछि छ एफ। अब यहाँ एफ भनेको कति छ त? 13 छ। यहाँ एफको रेन्जमा हेरौँ, यहाँ 13 छ। अनि सिएफ भनेको कति छ त? यो परेको वर्गान्तरभन्दा ठ्याक्कै माथिको सिएफ हेर्ने हो। यहाँ परेको छ भने योभन्दा माथिल्लो के छ त? 7 छ। र बाँकी रहेको आई भनेको यिनीहरूको फरक कति छ? 10देखि 20मा 10 है, 20देखि 30मा 10, 30देखि 40मा 10, 40देखि 50 10 र 50देखि 60मा के छ त? 10 नै के छ त? डिफ्रेन्स छ। कसैले याच लेख्छ भने कसैले आई लेख्छ। ल एल बराबर 20 हो, एफ बराबर कति भने त मैले त्यहाँ फेरि हेर्ने 13। एफ भनेपछि के त? सिएफ भनेको कति छ त? एफ भनेको 7। अनि आई भनेको कति रहेछ तिनीहरूको? आई अथवा एच पनि जनाउन सक्छ कि जुन लेख्दा नि हुन्छ। यो बराबर 10 छ। अब हामीले सिधै पहिलो चतुर्थांशको के हो त? सूत्र राखिदिने। सूत्र अनुसार के छ सूत्र? Q1 बराबर यो सबैमा लगभग लागु हुन्छ, Q3 Q2 Q4, फरक एन बाई फोरको ठाउँमा कहीँ टु एन बाई फोर आउला, कहीँ थ्री एन बाई फोर आउला, कहीँ फोर एन बाई फोर आउला, त्यो अलग हो। एल प्लस यहाँ चाहिँ एन बाई फोरै लाग्छ Q1को ठाउँमा, माइनस सिएफ यसको पुरै हो एफ इन्टु के हो त? आई। अब हाम्रो सजिलो के राख्ने, भ्यालु राखिदियो। एल बराबर कति दिएको छ? 20 छ, यहाँ निकालिदियो। प्लस एन बाई फोर भनेको कति आयो अघि माथि? 12.5, यहाँ छ 12.5 माइनस सिएफ भनेको कति आएको छ हाम्रो? यहाँनिर हेरौँ 7, 7 भागा एफ भनेको कति छ? 13 इन्टु I भनेको कति छ? 10। अब यसलाई क्यालकुलेटर हानौँ, यहाँ कति आउँछ? 20 प्लस यो सबै क्यालकुलेटर हान्दाखेरि के 12.5 7 आएपछि 7 प्लस 11 12 5.5 हुन्छ, इन्टु 10 गर्दाखेरि यहाँ छ 5.5 इन्टु 10 बाई 13 गर यो टोटल भनेको के हुन्छ? 20.20 प्लस यसलाई क्यालकुलेट गऱ्यो भने 4.23 आउँछ। अब यसलाई 20मा 4 जोड्यो भने के 24.23, यो चाहिँ एन्सर भयो। यो जोड्यो भने कति भयो? 24.23। के हो त? अब दिएको अब यहाँ के हुन्छ त? क्युआर बराबर कति आउँदो रहेछ त? 24.23 है। अब यो चाहिँ बीको भयो। अब हाम्रो छ के को त? सी। सीमा के छ? तथ्याङ्कको औसत प्राप्ताङ्क गणना गर्नुहोस् भने औसत गणना गर्दाखेरि सेम अघिको जस्तै तालिका बनाउने, पहिला प्राप्ताङ्क लेख्ने, त्यसपछि के छ? विद्यार्थी सङ्ख्यालाई एफ मान्छ। मैले यसलाई डाइरेक्ट लेखिदिन्छु ल, तै पनि लेखिदिएँ। ल, विद्यार्थी सङ्ख्या बराबर एफ, एउटा हुन्छ मिड भ्यालु भन्ने मध्यमान, जसलाई चाहिँ एमले जनाउँछ, र अर्को यी दुइटाको मल्टिप्लाई गऱ्यो भने के हुन्छ त? एफएम भने दुइटा गुणन गरिदिने। ल, प्राप्ताङ्क पहिला कति छ त्यो लेख्ने, 10देखि 20, त्यो जो छ नि रेसियो त्यो लेख्ने, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, अर्को छ 50देखि के छ त? 60। यो लेखिसक्यो भने अब एफको भ्यालु कति छ? एफको भ्यालु कति छ? 7, 13, 15, 10, 15, 10, 5 भनेपछि यो टोटल के हो त? टोटल एन हो। एन बराबर कति आयो त हाम्रो? 50। मध्यमान एम भने कति आउँछ? मध्य भने यिनीहरूको बिच हो। 20 र 10को बिचमा के हुन्छ त? 15। 25 र 30को बिचमा के हुन्छ? 25। 30 र 40को बिचमा 35। 40 र 50को बिचमा 45। 50 र 60को बिचमा 55। यो चाहिँ एम भयो। अब एफएम भने 7 इन्टु 15 गर्ने, 15 7 105। यो भने म यी दुइटा गुणन गर्ने, 13 इन्टु 25 गर्ने 325, 15 इन्टु 35 गऱ्यो भने कति आउँछ त? 525। अब 10 इन्टु 45 गऱ्यो भने 450। अब 55 इन्टु 5 गऱ्यो भने 275। यो चाहिँ के हो त? आयो। यो टोटल एफएम बराबर कति आउँछ त? जोड्ने हाम्रो कति आउँछ? क्यालकुलेटर हान्दाखेरि 1680 आउँछ। यो चाहिँ यति आयो। अब यसको औसत निकालो भनेको छ। औसत गर्दाखेरि टोटल जति छ यसलाई चाहिँ यो यानले भाग गरिदियो भने औसत आइजान्छ। अनि यहाँमा के हुन्छ त? औसत प्राप्ताङ्क भने कति हो त? औसत प्राप्ताङ्क भने एक्समिन बराबर summation FM by total N। Summation FM भनेको कति हो? 1680 भागा टोटल एन भनेको कति हो त? 50। यो भने जम्मा कति हो त? 33.60। हाम्रो औसत प्राप्त कति आयो त? जसलाई औसत प्राप्ताङ्कलाई एक्समिनले जनाएको छ, यहाँनिर लेख्दैन, एक्समिन बराबर कति आउँछ? 33.60। अब लास्टमा के भने त? 40 वा सोभन्दा बढी प्राप्ताङ्क ल्याउने विद्यार्थीको औसत प्राप्ताङ्क कति छ भने त्योभन्दा औसत प्राप्ताङ्क निकाल्ने हामीले। अब तालिकाबाट, तालिका अनुसार भन्ने माथि दिएको जो तालिका छ त त्यो तालिका अनुसार के गरिदिने त? ल, समेसन एफएम कति आएको छ त हाम्रो? समेसन एफएम बराबर 450 प्लस कति छ त? 275 बराबर कति आउँछ त? 725। अर्को छ टोटल एन भनेको कति छ त? बराबर 15 भयो। अब औसत भनेको के हो त? यसको औसत निकाल्ने, यो औसतलाई एकछिन सानो मानौ, समेसन एफएम बाई के त? FM dash by N dash भन्ने, यो पनि ड्यास है। ल, यो भ्यालु चाहिँ के गर्ने त? 725 भागा 15 गर्ने। अब जति आउँछ त्यो नै के हो त? 48 पोइन्ट कति आयो त? 33। अब यसमा के छ? 48.33। अब यो भने के हो त? यो त 40 वा 40भन्दा बढी प्राप्त ल्याउने विद्यार्थीको औसत कति छ? 40 वा 40भन्दा बढी प्राप्ताङ्क ल्याउने विद्यार्थीको के छ त? औसत प्राप्ताङ्क कति रहेछ त? औसत प्राप्ताङ्क कति रहेछ त? 48.33 रहेछ। ल, यो चाहिँ हाम्रो के भयो त?
एन्सर हो। आजको लागि चाहिँ यति नै। धन्यवाद।